हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ फेरि कस्तो छ भने यसो डे आउट टाइपको, अर्धाङ्गिनीसँग यसो बाहिरतिर जाउँ भनेर धेरै दिनको बादमा यसो खिचौँ न भन्ने कुरा भएको छ हौ। रेडी हुँदैछौँ हामी। म तपाईँहरूलाई अब कहाँ जाने त्यो चाहिँ उहीँ गएर देखाउँछु, अहिले चाहिँ मेरो देखाउँछु ल। हमसफर त्यहाँ रेडी छ। अब यो जुत्ता लाइन्छ झोलामा, यसो रेनकोट सेनकोट के के कचाकुचुक रेडी भयो। ल त्यो टाइपको हुन्छ है गाइजहरू, तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। घाम छ नि त, गरम छ, गरम छ अनि अनेक अनेक कुराहरूले गर्मी छ। ए घुमेर आऊँ न त भनेर घुम्न आँटेको छु। यस्तो छ है बाहिरको सिनेरी।
1 hour later.
हामी चाहिँ भेडेटार हिँडेको, ठ्याक्कै धरान आइपुगेपछि यस्तो झरी परेर एकदम ल्याङ हान्यो। जाउँ कि फर्क्यौँ कि जाउँ कि फर्क्यौँ कि भन्दै बसिरहेछौँ। लास्टमा फेरि जाने निर्णय गरियो रेनकोट ओढेर।
A few moments later.
Finally Bhedetar चाहिँ आइपुग्यो। यहाँको स्थिति झन् नाजुक, घनघोर भारी वर्षामा यताउति हिँड्ने मौसमै छैन। लास्ट यो टाइपको भयो योचोटि यात्रा चाहिँ। अब त्यहाँ पुग्यो, तुरुन्त रिटर्न ब्याक, तुरुन्त रिटर्न ब्याक गाइजहरू, तुरुन्त रिटर्न ब्याक। यो धरान रोड ए गाइजहरू, धरान रोडबाट हुँदै हुँदै हामी चाहिँ अहिले चाहिँ हामी कहाँ आइपुगेका छौँ भने फर्केको, इन्जोय गरेर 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 पनि फिर्जेको यो मोडमा छौँ हो। डल्लीलाई सुसु आयो अरे हौ। डल्ली र म अहिले 5 मिनटको ब्रेकमा अब यात्रा सुरु हुन आँट्यो। लगाउ त्यो पिसाब हेर्न उत्रेको थियो कि एउटा यहाँ हामी सँगसँगै एउटा अटो, त्यो हेर्नु न बोलबमवालाले मुत्नुको सुरुमा यो उसको मालै छोडेर गयो हौ। ए त्यो बिचरा त्यो अब कहाँ पुऱ्याउनु पर्ने हो कि के गर्नुपर्ने हो कि?
देखा आपने लापरवाही का नतीजा है।
खाऊ। लगाउनु लगाऊ। अब के गर्नु, रेनकोट चाहिँ यो मैले लगाएको चाहिँ रेनकोट नि फ्याँकिदिनु पऱ्यो भनेको। लगाऊ लगाऊ, यस्तो खालको जुगाड गरेर हिँड्दैछ है।
हेला गर्नु हुँदैन कि हेला गरेर हेला गर्नु।
हँ? त्यो चाहिँ एउटा ज्ञान पाइयो। ल गाइजहरू, यो एउटा रेनकोट चाहिँ मैले यहीँ फ्याँकिदिनु पऱ्यो भनेको थियो, फेरि पानी सुरु गरेर अब पुरानो भइसकेको छ नि त। ल अब हाम्रो यात्रा सुरु हुन्छ।
1 hour later.
चाकहरू ढुटिएको अवस्था, फाइनल्ली आइपुगेको अवस्था घरमा। कहाँ गएर भन्ने कुरा चाहिँ अब भन्नु पर्यो। अब हामी चाहिँ तपाईँको भनेर भन्दाखेरिलाई यहाँको हावापानी यहाँको मौसम अनुसार हुँदैन रहेछ क्या नाना।
हुँदैन होला, कहाँ हुँदैछ?
ए देवीहरू सज्नु भाइहरू बिहान यहाँ टन्टला घाम थियो र उहाँ हावा खान भनेर गएको क्या शीतल भेडेटार खासमा। तर के गर्नु, धरानसँग पुगेर धरानबाट चाहिँ पानीले हानेको हानेकै थियो, रेनकोट सेनकोट पनि थियो, फेरि खुल्छ होला भन्दै गएको नि, ए दर र दर्के पानी दर्के पानी तपाईँको त्यस्तो परेको थियो होइन, केही पनि खिचिएन।
खुल्छ होला भन्ने रेनकोट त उतै फ्याँकेर आयो उसको। उसको रेनकोट उतै फ्याँकेर आयो।
अब कताबाट खिच्नु अब म, अब बाइक कुदाउनुमा ऊ पछाडि कक्रिन, मोबाइल कताबाट निकाल्नु, त्यस्तो भएर खतरा निकालेर म यहाँ हाम्रो श्रोता दर्शकहरूलाई देखाइदिनु पऱ्यो भनेको त देब्रेबाज भइगयो नि। भेडेटार पुग्यो, त्यहाँ पुगेर त्यहाँको नासपाती बोकेर आइयो, त्यति हो गाइजहरू। लु यति नै हो। अब बाटोमा फेरि फर्किँदा पनि चुटेको चुटेकै, तर दामी शीतल चाहिँ भयो कि नाना, तर उति इटरीमा आइपुगेपछिबाट फेरि उही टाइपको भइगयो नि।
शीतल त भयो नि उता।
आम
उनी कोडेर पक्कै
कसरी कुट्छ पो त त्यो बाइकमा त गाडीमा
हलगडा हो कि के गडा भन्ने ठाउँमा गएर चाहिँ तपाईँको रेनकोट खोलेको, त्यहाँ चाहिँ अब कार्टुनै भयो नि त नि। यहाँ अब सबै मान्छे उता
होलगडा होइन, माथि नै झरेर चौतारादेखि माथि
खोइ कता हो। अनि त्यहाँ चाहिँ त्यो मेरो चाहिँ थोत्रो थोत्रो थियो अलिक, अनि त्यतैतिर सेलाइदिइराखेर आएँ थुक थुक गरेर सातो नजाऊ भनेर।
जङ्गलघरमा।
राम राम राम।
अनि उसको चाहिँ त्यो घुम जस्तो त्यो बोकेर आइयो है गाइजहरू, लु है बाँचेर आइयो है, खिपेर आइयो। उहाँ पुगेर यस्तो चढेर त्यहाँको होइन यस्तो निकालिदिउँला भनेको थियो सिन, खै के हो के हो। ए नाना र डल्ली त्यहाँ त्यसो, लु डल्ली अब नासपाती खुवाऊ नानालाई मलाई।
नानाको व्रत चाहिँ खानु हुँदैन। हो, निराकार व्रत
हो नाना व्रत हो र, व्रतमा त फलफुल खान्छ त होइन नाना,
खाँदैन त, पानी पनि नखाने व्रत पनि खाँदैन।
कि के हो?
दिनु नदिनु पर्छ,
नाना ल्याउनु
उसले नदिनु भयो क्या, उसले
गाई छ्यार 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 पारेर अब हामी नासपाती खान्छौँ तिनजना।
नदिए पनि मलाई विश्वास लाग्दैन।
अनि यत्तिकैमा अब हामी चाहिँ कलम बन्द गरिदिन्छु, किनभने अब यहाँ त केही छैन, यहाँ त रागिनास्तै घाम लागिरहेको रहेछ।
बोलबम भनेका थिएनन् बिहान चाहिँ थियो होला,
थिएन कक्रेर पानीले भिजेर बसिरहेको थिएँ, तर शीतल चाहिँ उहीँ शीतलै हुँदो रहेछ हौ, शीतल खान गएको, तर इन्जोय।
बिहान गाडीमा हिँडेर आएको भनेको थियो होला नि।
मेरो अर्धाङ्गिनीलाई मैले होइन नाना बारिसको झरीको यात्रा गराएर ल्याइदिएँ हौ माथि। फेरि उसले मलाई अलिकति खोक्थ्यो क्या, कुदाउनै सक्दैन पो भन्छ। अब यस्ता उसलाई चाहिँ घुमाउन लगिदिनु पऱ्यो भन्छु, कुदाउन सक्दैन, म जान्न जान्न यस्तो झरीमा गएर रमाइलो भयो।
चिप्लिन्छ नि।
के को चिप्नु, जुत्ता सबै भिजेर, अरू त लगभग भिजेको रहन्छ।
आमा खुट्टा नि त्यस्तो भएको त
खुट्टा सेतो भएको छन्। अब त्यो जुत्तालाई धुने, यहाँ अब घाम लागेछ। सबैभन्दा पहिले चाहिँ पर त्यसलाई पनि अनि घाँस एक डोको खोजखाज गर्ने, पानी सानी दिइरहेको थियो।
कराउँदै थियो अघि।
यस्तै छ है, यस्तै छ। अब यहाँको तपाईँहरू पनि कोही त्यहाँको त्यो खासमा त्यो भेडेटारमा हावा खाने मात्रै होइन कि त्यो एउटा सिसाको त्यो स्काई त्यो के भन्ने खुलेको छ क्या, थुप्रै भयो खुलेको, त्यहाँ चढेर यसो हल्का नजाराहरू बनाइदिनु पऱ्यो हेरेर यसो भिडियो एउटा। त्यो पनि फेरि यस्तो डाँडामा छ, पुलिङ्गो टाइपको सेपमा बनाएको छ क्या। अनि के रहेछ भनेर चढिदिउँ भनेको त यत्राको हुन्छ। ल यति भन्दै अब तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने यताबाट लगभग तराई साइडबाट त्यताको चाहिँ फोरकास्ट, त्यताको चाहिँ यो हेर्नुपर्ने चाहिँ मौसम, त्यहाँको मौसम चाहिँ यहाँबाट गुगलमा हेरेर होइन के हुँदैछ भने उहाँ भयङ्कर भीषण झरी हिँड्दैछ। आमामा बाहिर आएर त्यो खिच्न पाएको कस्तो दामी हुन्थ्यो। त्यो माथिबाट झरेको त झर्ना जस्तै बनाइदिरहेको छ त्यो खोल्साबाट झरेको पानीहरू क्या। अनि यहाँकोले नहुने रहेछ। अब पछि खुलेको बेलामा फेरि एकचोटि जाने। योचोटिको भिडियो केही पनि छैन, केही पनि छैन गाइस, यसै गफ गफ मात्रै हो। लाइफ is beautiful, प्रेमले सोचौँ, प्रेमले बोलौँ, प्रेमले जिउँ नाना, त्यही होइन त।
प्रेमले जिउनु पर्छ, आनन्द मनले शान्ति लिनुपर्छ, शान्ति लिएर बस्ने हो, त्यही हाई सुख मान्ने हो।
शान्तिले लिएर बस्ने हो, शान्ति।
शान्ति शान्ति
ल ओम शान्ति, ओम शान्ति, ओम शान्ति, राधे राधे।
ओम शान्ति। एउटा बच्चा बनाउनु पर्छ, एउटा बच्चा चाहिँ बनाउनु पर्यो है, बच्चा चाहिँ एउटा बनाउनु पर्यो
सुटी बुढी के भन्नुहुन्छ,
होइन।
चन्दन हो र घोटेर लाउने। खासै मिठो त होइन छ है नानी।
यस्तै हो,
त्यो
यस्तै।
भदौको अलि मिठो हुन्छ, अलि पानी परिराखेको, भदौमा अलिक पानी परेन भने पहाडी ल्याएको।
भगवान्ले भने त्यो पनि सक्यो।
नानाले कहाँबाट यत्रो यत्रो आम्बो ल्याउनु भएको?
के
यो व्रतवालेहरूलाई नासपाती। जय शिव बोले बम नाथ के अरे के भन्ने त्यो बोल बम बोल बम पहेँलो लुगा बोल बम।
बोल बम। बोल।